तपाईँको चहलपहल छ, तर घर परिवारको मन भने खाली। सकेसम्म आमा बुवाको साथ दिँदै खेतबारी सम्हाल्दै आइरहेको छु। अब म पनि देश छोड्न अनि परिवारसँग टाढा हुन अब धेरै समय छैन होला। आमा बुवालाई जिस्काउने, सताउने मैले जति कसले गर्छ होला। आमा बुवाको उमेर ढल्किँदै गइसक्यो। आमा, यो तपाईँको लागि खर्च है भनेर अहिलेसम्म दिन सकेको छुइनँ। अब त आमा बुवासँग बसेको पनि यादहरू मात्रै सम्झना हुने भयो मलाई। अर्काको ठाउँमा कति याद आउँछ होला है। बरु आमा छ भने यहाँ जान्छु, भाडा दिनु न भनेर मागिरहेको छु। मैले पनि केही गर्नु पाए हुन्थ्यो भनेर गुनासो गर्दै मन दुखाउँदैछ। अब त भिडियो कलमा मात्रै बोल्नु पाउँछु। अब त म छुट्टीमै आउनुपर्छ परिवारसँग नजिक हुनु त। धन्न मोबाइल फोन चाहिँ बनाइदिएको रहेछ, टाढा भए पनि फोनबाटै बोल्नु पाउँछु। यो चाहिँ हामी परदेशीको लागि सजिलो हुने भयो भन्दै गुनासोहरू गर्दै थियो। म दाजु भएको नाताले, भाइ त चिन्ता नगर है, केही गर्नु पर्ने त चिन्ता नमान, तेरो लागि दाजु भाउजू हुनुहुन्छ नि, तैँले केही चिन्ता लिनु पर्दैन भनेर सम्झाएँ मैले। सजिलो भयो भने त के जिन्दगी, तँ त अहिले त भर्खर सानै छस्, तेरो पनि दिन आउँछ भनेर सम्झाएको छु। अब सुरु गरौँ है हाम्रो गाउँले जीवनको कथा, जति अहिले भइरहेछ बर्खाको सिजनमा। अब यस्तै छ हाम्रो गाउँघरतिर। तपाईँहरूकोतिर खेती सुरु गर्नुभयो कि छैन? ल अब त लेट चाहिँ हाम्रो भिडियो हेरौँ है त। गुड मर्निङ, नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई। ओ साला ओछ्यानमै सुतेर हो अनि उठौँ न हो, उठौँ। हेत्तेरिका, अहिले बिहानको चाहिँ 6 बजिसक्यो। ओछ्यान मेरो पनि भर्खर उठेको आँखा चाहिँ सुनिरहेको छ, निन्द्रा पुगेको छैन नि त। अब बर्खामा काम गर्नुपर्छ साथी हो है, अलिअलि त भइहाल्छ।
माया।
By by.
फेरि गर, फेरि। टाटा।
टाटा।
टाटा गर नानी, टाटा।
जिवा गर्ने यस्तो गर्ने, यस्तो।
जिवा। जिवा।
नमस्ते गर।
जिवा।
नमस्ते। ल ल, बाई बाई, ल नमस्ते। नमस्ते।
By.
Bye bye. By.
Tata.
देखेन काकाले।
राम्ररी जा ल नानी, राम्ररी जा ल।
काकाले देखेन।
ल।
ल भन, ल भन।
राम्ररी जा है ल।
टाटा। माया।
Bye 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 bye. Tata tata.
ओइ ओइ, ठुल्ठुली गर्दा ठुल्ठुली।
ठुल्ठुली। खोइ।
ल।
ल हामीले चाहिँ खेती स्टार्ट गरेर आली साली टक्क लगाएर हामीले अहिले टक्कै पट्टा लाउँदैछौँ। धमाधमी पानी नपुगेर अलिक पानी लाउँदैछौँ, धमाधम हुँदैछ।
ऊ हाम्रो ट्र्याक्टर हो त्यहाँ हो, हाम्रो ट्र्याक्टर चाहिँ त्यहाँ बसिरहेको छ। अहिले पट्टा लाउने काम भइरहेछ होइन। अनि हाम्रो हली चाहिँ यता यता हेर हली। ओ हामी यति दुःख गरिरहेको छौँ यहाँ बसेर मासाला यता राणाको छोराहरू यता घुमिरहेको मासाले बौलाएर। ओ मासाले कहाँ हिँडेको बौलाहरू।
अनि यस्तै छ अब के भन्ने होइन। अहिले चाहिँ हामी खेतमा बसेर यस्तरी पसिना पुस्दै बसिरहेको छौँ। किन भन्दा यस्तो तातो पानी छैन मासाला। ओ मासाला तातो पानी, यस्तोलाई पनि के तातो पानी भन्ने यार। घाम धेरै छ, चर्को लागेर क्या घाम ओभर लाग्यो। 6 बज्न लागिसक्यो होइन, 5:30 भइसक्दा पनि यति चर्को घाम छ मासाला। म त्यत्तिकै कालो भएको होइन नि, यही घामले गर्दा हो क्या। बेलुकाको 6 बज्दा पनि यस्तो चर्को घाम हुन्छ, अनि त्यत्तिकै म कालो भएको चाहिँ होइन है साथीहरू। म सानोदेखि नै यस्तो खेत गरेको हो कि यो घामले गर्दाखेरि यस्तो डढेछ। तर केही छैन, मसँग आइफोन छ नि त, आइफोन स्वाट्ट बढाएछु, क्लियर उज्यालो आउँछ मासाला। ओ मासाला, यो आइफोनलाई पनि के आइफोन भन्ने हो साला, सबैले 18 प्रो म्याक्स बोकिसक्यो, म चाहिँ 11मा अड्किरहेको छु मासाला। यस्तो आइफोन पनि के आइफोन हो र। ल साथीहरू केही छैन होइन, अब ओभरै गर्मी छ, काम गर्नु चाहिँ अलिक गाह्रो गाह्रै छ। अनि अहिले चाहिँ हामीसँग अलिक पानी कमी भएकोले गर्दाखेरि चाहिँ अहिले हामी ऊ त्यो खेतमा पानी लगाइरहेको छौँ कि खेतमा, अनि त्यही भएर यसो गालामा हात लाएर बसेको मात्रै हो साथीहरू। कस्तो दामी मौसम देखियो यार। ल साथीहरू, आज चाहिँ हाम्रो कोठाको सामानहरू लिएर आएको रहेछ। अनि कोठाको सामानहरू चाहिँ के के रहेछ हेरौँला है त।
यो खाने।
त्यो चाहिँ बढाउँदाखेरि फोहोर फाल्ने अरे। होस् ल।
यो कराईको हो।
कन्ती।
यो पुस्ने, ए पुस्ने अरे, चलाउने होइन। अनि यहाँ प्लेट दुईवटा छ, गिलास पनि दुईवटा, दुई दुईजनालाई दुई दुईवटा लिएको कि, दुईवटा दुईवटा। यो पनि दुईवटा, यो वाला लिएको मैले कराई।
कति पर्यो यसको?
2050।
त्यत्रो महँगो?
अँ, यो महँगीवाला लिएको। यस्तोवाला।
अनि भात पकाउने भाँडा चाहिँ कुकर?
कुकर यहाँ।
कुकर पनि लिएको?
हजुर?
कुकर पनि लिएको?
अँ, कुकर त सस्तोवाला लिएको, अर्को कालोवाला ल्याउनु मन थियो, अलिक पैसाले नपुग्ने भएर यस्तोवाला लिएको। अब ग्यास बाँकी रह्यो, ग्यास किन्नलाई।
हावाले उडाएर लग्यो।
ग्यास कहिले किन्ने हो? ग्यास किन्छु अनि पछि सक्यो।
ल साथीहरू, बन्दैछ है हाम्रो चाहिँ अब कोठा बस्नको लागि तयारी भइरहेछ। अहिले चाहिँ हालत यस्तो छ, कपडाहरू यसरी राखिएको छ होइन, पछि ग्यासहरू लिएर अहिले त्यति आवश्यक नभएर पनि हामीले ग्यासहरू चाहिँ नकिनेको, आवश्यक परेपछि हामी ग्यासहरू पनि लिएर आउँछौँ। अब चाहिँ हामीले ग्यासहरू पनि ल्याउँछौँ। अहिलेलाई चाहिँ त्यति आवश्यक नभएर ग्यासहरू चुल्हाहरू नलिएको। अब केही दिनमा चाहिँ हामीले ग्यास र चुल्हाहरू पनि लिएर आउँछौँ। अहिलेलाई चाहिँ थोरै सामान जोडिराखेको छौँ हामीले। यो होइन, सामानहरू बाल्टीहरू के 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 लिएर आएको छ। अब अरू ल्याउनु बाँकी नै छ।
गिलास एउटा झिकौँ, चाहिन्छ नि।
होला। ल, हाम्रो कोठा चाहिँ अँध्यारो देखिन्छ, बत्ती बलिरहेको बल्नु त र पनि।
अलिक चिसो
ए, चिसो रहेछ। अनि खानेकुरा लिएर आएको छ त?
अँ, यहाँ लिएको छु त चाउमिन मोमो।
खानालाई?
खानु त लिएको।
कहाँ छ चाउमिन मोमो देखाउ त।
आँप लिएको छु।
ए, चाउमिन मोमो, अह, के के हो यो?
यहाँ छ।
ओमा, धेरै खर्च यार।
यहाँ यो लिएको छु।
चिसो पनि रहेछ। पैसा त्यसरी अनावश्यक खर्च नै गर्छ हेर है, त्यो पनि हो फेरि। खानु पनि मन लाग्ने, फेरि पैसा खर्च पनि भयो भनेपछि त भएन। त्यस कारण चाउमिन मोमो अनि अर्को के हो?
चाउमिन नै हो त्यो दुइटै।
दुइटै चाउमिन? किन यति धेरै?
एक प्लेट भनेको, एक प्लेटमा चाहिँ हाफ हाफ दिएको रहेछ नि त।
नअटेर फेरि, नअटेर दुई ठाउँ चाउमिन अनि एक ठाउँ मोमो दिएछ साथीहरू। यो चाहिँ म लिएर जान्छु
के?
घरतिर। खाइदिन्छु, खान्छ यहाँ खान्छु। अहिले गाडीमा जानुपर्ने, म पनि भर्खर आइपुगेको धरानबाट। अनि अब यहाँबाट चाहिँ नजिक पर्छ घर, अब बिस्तारै जान्छु म।
रातमा हो यतापट्टि।
ल, यहाँ चाहिँ मोमो र चाउमिन चाहिँ म निकाल्दैछु होइन। यो मोमो र चाउमिन चाहिँ अब खाने अनि घरतिर जाने।
ट्राइपड लिएन।
ल्याउँछ त यहाँ पैसा सकिएछ।
ए अब यसलाई निकालेर खाने।
सामान त कम्ता छ जोड्न
ए ठिक छ।
एक प्लेटै चाउमिन भयो नि हुन्थेछ नि।
दुई प्लेट चाउमिन हो क्या यो? दुई हाफ हो।
होइन, ए दुई हाफ अरे हौ। मोमो चाहिँ अब यहीँ खाउँला, त्यसमै खाउँला।
कहाँबाट बनाउनु लाग्यो यो?
त्यहाँ हौ, अस्तिकोदेखि अलिक तल्लो।
छि फोहोर। त्यो चाउमिन नै हाल्ने हो नि फेरि। कुन दिदीसँग गएको तिमी? कुन दिदीसँग गएको? घरबेटी?
यताको
अर्को को बोलिरहेको थियो त्यहाँ पल्लोपट्टि?
छिमेकी आउनुभएको रहेछ नि, खानु देख्छु नि।
ल अब चाहिँ यहाँ राखेर अब अलिक नजिक भएर देख्छु चाउमिन र मोमो।
यसरी राम्रो नै भएन नि, अलिक मोबाइल यता फर्किनु। ए देख,
है
प्याज काटेर हालौँ।
हस् त सुरु भइसक्यो है, बुझ्यौ?
सुरु भयो।
ल साथीहरू, अहिले चाहिँ भर्खर पकाउनुको लागि लिएर आएको मोमो र चाउमिन होइन, के भयो यस्तो खाउँ भनेर नि।
चिज
खै चाउमिन पनि छ, फेरि खाउँ खाउँ लाग्यो होला। चाउमिन भन्दा पनि विशेष गरी मासु खान्छु म चाहिँ। सेलाइ खसी मिठो हुने होला। अरू अचार नै हालेर कति खाने होला।
धेरै पनि नखानु।
चुलाई के को
के भन्नुभयो?
छोरीको लागि खोले।
ऊ हौ चिज बलले देख्छु त। चिजहरू
मोमो तातो मोमो खाने हो। मलाई
अनि त मलाई त भ्याउँदैन,
मोमो खाइन खाने
खान्छु नि।
ल त्यसो भए। ए मलाई खुवाएको गर न, मलाई खुवाएको गर, म अनि आफै मगाउनु सक्छु। मोमो मिठो छ है। यस्तै छ साथीहरू, अब जङ्क फुडहरू खाएकै गर्छु होइन, के गर्नु त अब खाने यही हो। मैले माथि घर जान आँटेको कि भलुवा, अनि अब अघि सामानहरू केही पनि नकिनी लिएर आएको थिएँ नि त, पैसा पनि झिकेको थिइनँ मैले। अनि अहिले चाहिँ मैले सामानहरू नि लिएर आयो उसले, अनि पैसाहरू पनि झिकेर लिएर आयो। माथि खेतको लागि चाहिँ ट्र्याक्टरहरू लगाएर पैसा दिनु छ नि ट्र्याक्टरलाई, के भएर।
सक्यो।
म चाउमिन खाने खै यहाँ हाल न।
लाग्छ है साथीहरू, अब यो खानै पर्छ। चाउमिन चाहिँ सेलाएको त्यही भएर अब त्यति ताजा ताजा मिठो हुन्न नि त। यसो गर्ने, खान जन्मेका हो खाऊ।
भिडियो बनाइदिनु आँटेको।
मलाई चाहिँ ढ्याउ आयो साथीहरू, चिसो खायो नि त स्प्राइट, त्यही भएर गर्दाखेरि ढ्याउ आयो।
नयाँ गिलासमा उद्घाटन गरेका मैले।
यो चाहिँ चिसो होइन साथीहरू, यो चाहिँ पैसा हो। आँप पनि लिएर आएको छ अरे, अब आँप खाने यहाँ छ आँप चाहिँ साथीहरू होइन। त्यो खाएकै मात्रै देखाउँछु नभन्नु होला, किनकि अब रहेछ देखाऊँ भनेर मात्रै देखाएको। तपाईँहरूलाई हामीले खानेकै लागि चाहिँ खाएकै त्यो देखाउनुको लागि चाहिँ होइन है भनेर भने होला, खाएकै देखाएको के नाटक गर्नु दुनियाँ होइन। खाएको सुपर ग्लु ल्यायो कि नै दिमाग यस्तो छ हेर न साथीहरू।
ला बिर्सेँ।
अब मैले भनेको सामान ल्याएन अरे,
के पो गर्नु भन्नुभएको?
केही गर्नु होइन,
बिर्सेँ, किरानामा किनौँला भनेको थिएँ। कति दाना काटिदिनु म त नखाने अहिले।
म खाने एकजना काट न।
लुलो काटिदिनु।
104 अस्ति 100 रुपियाँ केजी मैले लिएर आएको, अब अहिले 140 रुपियाँ केजी आँप लिएर आएको अरे भन्छ, अब के भन्ने हो।
लु क्या 100 रुपियाँ 120 रुपियाँ होला नि
यस्तो पैसा त्यत्तिकै सकिएछ नि, त्यत्तिकै कहाँ हुन्छ र। ल आँप चाहिँ यो रहेछ।
चक्कु फेरि यो एक वर्ष धेर भइसक्यो, खतरा लाग्ने छ हौ यो चक्कु पनि किन्नु। लौकीमा हुँदा किनेको पो त यो 25 रुपियाँ। खतरा काट्छ तर।
एकचोटि यस्तो चक्कुले मैले 50मा किनेँ अरे, मेरो हातै काटेँ।
खानु लु, म त नखाने, उकाइ पनि दिनु।
अझै म खान्छु। अब उकाएर दिने अरे बोक्रा पनि। ओहो मासाले, ओ मासाले बुढी, ओ मासाले। ल
मिठो छ। ओछ्यानमा चुइन्छ नि त। चुयो यहाँ झर्दियो।
आधी काट न,
हजुर।
आधी काट क्या बिचमा, तर खान्छ खान्छु है म होइन। आधी काट्यो सजिलो हुन्थ्यो। होला दुई टुक्रा भएछ, झर सबै चुइसक्यो, छोटो छोटो राख राख त्यहीँ राख, खाउँ यहाँ यता यसरी। ए खानु चाहिँ छोड्नुहुन्न है साथी, खाने हो।
यतिकै तार्ने कहाँ फेरि?
अब गएर हलो जोत्न के अरे हलो जोत्न पर्ने होला, आली लाउनु भयो भट्टाभट आँप खाएर जानुभयो टन्न।
यो यत्तिकै चुइन्छ
नखाने।
है।
यो आँपको कोया चाहिँ स्वाट्ट हानिदिनु पर्छ साथीहरू होइन। अब म कसरी खान्छु, अब आँप कसरी खान्छु म यहाँ हेर्नुहोस् है। 140को आँप यसरी खान्छु म देख्नु ल।
अरू केही खानु टाउको स्याउ खाने काटिदियो। सनस्क्रिन बोकेर आउनु।
म चाहिँ घर आइपुगेँ साथीहरूको होइन। अब चाहिँ म मास्तिर खेततिर जाँदैछु, डाँडातिर के कसो छ बाख्राहरू होइन, सुँगुरहरू। अनि त्यहाँ पछिबाट चाहिँ तल हाम्रो खेततिर धान रोप्ने खेततिर जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ बुवा आमा भाउजूहरू सबै हुनुहुन्छ कि। अनि यसो सघाउनु पर्छ घरमा, त्यो खेतीको लागि नै आएको, छिट्टो सकियोस् भनेर होइन। एकचोटि यहाँ आउने बित्तिकै मलाई चाहिँ कागती हेर्नु मन लाग्छ साथीहरू, किनकि यो कागतीलाई मैले धेरै दुःख गरेको छु नि त। यस्तो कागती चाहिँ फल्दैछ है, भित्र कति के छ यहाँ चाहिँ ठुलो ठुलो दाना फल्ने कागती, यहाँ पनि हेरौँ अहिले देखाउँछु। साथीहरू कागती यहाँ फलेको कागती भित्रभित्र है, यो टिप्नु गयो काँडाले घोचिहाल्छ, अनि नटिप्नु किन्छ फेरि होइन। यता पनि फल्दै रहेछ अलिअलि, यता चाहिँ यत्रो यत्रो फल्छ कागती। यहाँ तल्लोपट्टि चाहिँ हेर्छु न कति छ कि छैन, टिप्नु भयो हेर्छु म देखाउँछु है त। रहेछ ए एउटा चाहिँ पाकेको छ, सानो रहेछ, अस्ति ठुल्ठुलो त मैले टिपेको थिएँ। अब डाँडलतिर जान्छु है साथीहरू म। हाम्रो अर्ग्यानिक कागती को त्यहाँ चाहिँ यस्तो खाल्डो परिरहेछ त्यहाँभित्र छिरेर। ल अब चाहिँ म चाहिँ जान्छु खेततिर होइन, त्यहाँ चाहिँ अलिक धेरै काम छ। आलि लाएर सक्नु पाए चाहिँ ढुक्क हुन्छ क्या, खेती सकियो भने चाहिँ एकदम आनन्द हुन्छ। त्यही भएर चाहिँ अब म खेतीबारीतिर जाँदैछु है त। घरमा कोही पनि हुन्न, सुनसान छ घर। यो बाख्रा आइरहेछ, यसलाई मासतिर खेदाउँछु नि, म पनि जान्छु पानी सानी खाएर। अङ्गुर। ल म चाहिँ खेततिर आइपुगेँ। हाम्रो खेती चाहिँ धमाधम भएर पनि लगभग सकिन आँटिसक्यो यतातिर होइन। बुवा भाइ भाउजूहरू हुनुहुन्छ त तलतिर सकिन पो लागेको छ हो। हेर्दै जाउँ अब कस्तो हुन्छ यहाँनिर है त खेतीहरू। म किन यति हतार फतार गरेर आएँ भन्दाखेरि मैले गएर एक गरा बढी लाग्यो भने पनि हुन्छ, छिटो सकिन्छ भनेर आएको क्या म होइन। उफ तल हुन्छ काम भइरहेको छ बर्खाको काम। यतातिर त खेती धान रोपेर सकियो, यता अब यता माथिसम्म छ। अब यति चाहिँ लाउनु पाए त ढुक्क हुन्छ। म चाहिँ अर्को फरुवा लिएर आउँछु, त्यहाँदेखि झ्याम झ्याम लाएर सकिहाल्ने। यो मेरो हतियार खेतमा जाने। अब चाहिँ त्यहाँनिर जानु छ खेतमा, बुवा र भाइले लगाइराख्नु भएको छ। अब चाहिँ म पनि जाँदैछु हतियार लिएर। ल साथीहरू हालत यस्तो भएको चाहिँ देखाउँ। यी साथी हालत यस्तो भएको चाहिँ हत्तेरी खुट्टा भिजे लुगा हालत। अब चाहिँ बल्ल सकियो आधी उधी। अनि अब चाहिँ हामी जान्छौँ घरतिर है त। आज थलामा छौँ गोरु गोठमा, गोरुहरू यहाँ चाहिँ। ल है साथीहरू गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे। आज चाहिँ हामी बिहानै जाँदैछौँ आली लाउन। अहिले फेरि घाम चर्किएपछि सकिन्न हो खेतमा काम गर्नु पनि, त्यही भएर गर्दाखेरि चाहिँ हामी अहिले कति बजेको आज 5 बजी थियो होइन, लगभग 5:30 जति भयो होला। बिहानै हिँडिहालेको क्या। अब हिजोको निन्द्रा त पुगेको छैन, आँखाभरि कचेरा बोकेर हिँड्नु पऱ्यो। के गर्ने अब खेती सकिहाले चाहिँ ढुक्क हुन्थ्यो भनेर। अनि अब दाजुभाइ हिँड्यो हामी खेततिर। अब बुवा चाहिँ अघि गइसक्नु भएको छ, अब चाहिँ हाम्रो पालो। बुवा चाहिँ गोरुलाई घाँस पानी गर्नुहुन्छ नि त। अनि त्यहाँदेखि बाउ छोराहरू भएर ड्याङ्की नै आल लाउनु सुरु हुन्छ है त साथीहरू। यस्तो चाहिँ बिहानको मौसम हाम्रो चाहिँ, हाम्रो गाउँ यस्तो छ। हाम्रो खेती यता तलतिर छ, छिमेकीको गाउँ छ सट्टै होइन। अनि अब चाहिँ लगभग 8-9वटा गरा छ कि, 8-9वटा डिल छ। त्यो डिल चाहिँ हामीले सकिहाल्नु पाएदेखि ढुक्कै हुन्थ्यो भनेर नि। अहिले घाम नलागोस्, आज मौसम यस्तो यस्तै होस्, पानी पर्ला पर्ला जस्तो भएर मात्रै बसोस् कि पानी पनि नपरोस्, अनि साह्रै राम्रो हुन्छ आज। ल ठिकै छ साथीहरू, अहिले कति बजी सकिन्छ त्यो तपाईँहरूलाई जानकारी गराउँछु है त। खेती सक्नु भनेर आएको छु म धरानबाट। हालत खराब भइसक्यो यार, अब कहिले खेती पाती नगरेको अलिक धेरै भइसक्यो नि त, त्यही भएर एकदम जिउ दुखेको कटक्कै भएको छ मासाले है मासाले। ल ल ठिक छ, कस्तो हुन्छ हेरौँ अब। यस्तो छ मौसम बिहानको टक्क। ल यही हो हाम्रो खेत अब होइन। यता तलतिर चाहिँ हामीले रोपिसक्यौँ, यता तलतिर सब सकिसक्यो रोपेर। अब बाँकी भनेको चाहिँ यतातिर आली लाउनु छ, 1 2 3 4वटा 5 6 7 उता उता पर पनि छ होइन। त्यही हो साथीहरू होइन। अब त यही सकिन्छ एक बेला भन्ने कुरा हो। कान्छाले आँट गऱ्यो भने त बेलैमा सकिन्छ होइन। कान्छाले आँट गरिसकेको छ गर्नु त, कान्छाले आँट गरिसकेको छ, मैले पनि आँट गरिसकेँ। अब चाहिँ कसरी हुन्छ, हामीले सक्नुपर्नेतिर लाग्नुपर्ने हुन्छ। हिजो राति अँध्यारोमा लाग्यो आलियो फेरि यो छ नि, यो चाहिँ अँध्यारोमा लाग्यो, आँखा तिरिमिरी भएर नदेखेर फेरि मैले बिजोक। खोइ के हो यो त साथीहरू, के हो यस्तो लहरे आँखा त कहाँबाट आएको यो? ल भिडियो बनाउनुतिर लाग्दाखेरि अहिले फेरि ढिलो हुन्छ। चप्पल उतै खोल्ने हो। ल अब चाहिँ बाउ र भाइ लु न लु खेत हालिहालौँ न। अनि यता चाहिँ म पनि आइसकेँ। अब चाहिँ हाम्रो खेती ट्याक्कै लाएर सुरु गरिन्छ है त साथीहरू। ल भट्टाभट एउटा आलीमा 3जना लाग्ने, झ्याम कि झ्याम हान्ने सकिहाल्ने काम। ल है त अब चाहिँ कामतिर लागिन्छ, अब फोनभन्दा पनि अब घाम नभएको बेला साथीहरू। ल अहिले चाहिँ दुई तिनवटा गरा लगाइसक्यो। अब छन् त अझै दुई तिनवटा लाउनु छ यता परतिर। अब चाहिँ जम्मा 4वटा जति बाँकी छ है, यता 3टा गरा अनि एउटा तल लास्टमा छ, यहाँ तल छ एउटा लास्टमा। अब चाहिँ खाजा ल्याउनु भएको भाउजूले, अब खाजा खान जानुपर्छ। ल अब चाहिँ हामी खाजा खान आएको छौँ। खाजा आइसकेको छ हाम्रो है त। अब त्यहाँ चाहिँ फुच्ची रुइरहेको छ यहाँ। यो चाहिँ हाम्रो गोठ है त। किन रोकी?
उता हेर काकालाई है, उता ओ माथि उता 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 उहाँ काकालाई हेर, ओ बा काकालाई हेर, उहाँ हेर, मोबाइल हेर त,
काका
जिवा गर, जिवा
मोबाइल
जिउवा गर ठुल्ठुली
जिवा गर त।
जिवा गर्ने उता फर्केर काकापट्टि फर्केर
यता यता जिउवा
यो मलाई जिवा गर, गर
जिउवा
गर्ने।
ठुलो ठुलो गर्दैछ नि, ठुलो ठुलो आँखा यता यता
फेरि गर्ने।
ठुल्ठुली गर फेरि। ओइ ओइ ठुल्ठुली गर त, ठुल्ठुली
ठुल्ठुली खोइ
ठुल्ठुली गर्न। खोइ ठुल्ठुली गर त,
ठुल्ठुली गर्नु।
ठुल्ठुली गर।
नमस्ते गर।
धीरे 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 आ आ आ खोइ नानी फेरि फेरि फेरि
डराउँछ डराउँछ, मान्दिनँ, डराउँछ।
म जिउवा गर त नानी, जिउवा गर, ठुल्ठुली गर त, ठुल्ठुली गर, ठुल्ठुली गर्दै, ठुल्ठुली
ठुलो ठुलो गर्दा त नानी।
पसिना टाउकोमा पसिना आइसक्यो।
ठुली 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 ठुली।
खाली।
किन रुन्छ? किन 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 रुके? बाई गर्दै लु, बाई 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 गर, बाई।
टाटा।
टाटा टाटा गर्दै, टाटा गर्दै, बालाई टाटा गर्दै नानी, टाटा।
बालाई टाटा गरिदेऊ त बालाई। माया
गएको भन्, गएको भन्।
Bye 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 bye.
माया।
फेरि गर, फेरि टाटा
टाटा।
टाटा गर नानी, टाटा।
जिवा गर्ने यस्तो गर्ने, यस्तो।
जिवा जिवा जिवा।
नमस्ते गर, नमस्ते। ल ल, बाई बाई, ल नमस्ते नमस्ते,
बाई।
Bye bye bye.
Tata.
देखेन काकाले,
राम्ररी जा ल नानी, राम्ररी जा ल, ल
काकाले देखेन। ल भन्, ल भन्।
राम्ररी जा है ल।
टाटा। माया।
Bye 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 bye. Tata tata.
खुकुरी यसरी फाल्नु हुँदैन, लप्पा राख्छ अनि।
ए खुकुरी बिर्सेछ त्यहाँनिर।
राख्नुहुन्छ।
ल अहिले हामी घर आइपुग्यौँ होइन। ओइ ओइ, किन रोइरहेको छस्? यहाँ आइज, छिटो यहाँ आइज। ल ल ल, टोपी
ओ नानी नानी के परेको?
उसले गएर मुत्यो, त्यहाँ गएर मुत्यो है, मुत्न चाहिँ कुरी कुरी त्यहाँ तल उठेर गएर मुत्यो यार यसले। कान्छा जानु होला नि डाक्टर, कति बेला जाने?
अब जानुपर्छ नि।
आइज नि त जाउँ। ओइ ओइ यहाँ आइज। ओइ ल।
ल हामीले चाहिँ खेती स्टार्ट गरेर आली साली टक्क लगाएर हामीले अहिले टक्कै पट्टा लाउँदैछौँ। धमाधमी पानी नपुगेर अलिक पानी लाउँदैछौँ, धमाधम हुँदैछ।
ऊ हाम्रो ट्र्याक्टर हो त्यहाँ हो, हाम्रो ट्र्याक्टर चाहिँ त्यहाँ बसिरहेको छ। अहिले पट्टा लाउने काम भइरहेछ होइन। अनि हाम्रो हली चाहिँ यता यता हेर हली। ओ हामी यति दुःख गरिरहेको छौँ यहाँ बसेर, मासाला यता राणाको छोराहरू यता घुमिरहेको मासाले बौलाएर। ओ मासाले कहाँ हिँडेको बौलाएर। अनि यस्तै छ अब के भन्ने होइन। अहिले चाहिँ हामी खेतमा बसेर यस्तरी पसिना पुस्दै बसिरहेको छौँ, किन भन्दा यस्तो तातो पानी छैन मासाला।
ओ मासाला तातो पानी, यस्तोलाई पनि के तातो पानी भन्ने यार। घाम धेरै छ, चर्को लागेर क्या घाम ओभर लाग्यो। 6 बज्न लागिसक्यो होइन, 5:30 भइसक्दा पनि यति चर्को घाम छ मासाला। म त्यत्तिकै कालो भएको होइन नि, यही घामले गर्दा हो क्या। बेलुकाको 6 बज्दा पनि यस्तो चर्को घाम हुन्छ, अनि त्यत्तिकै म कालो भएको चाहिँ होइन है साथीहरू। म सानोदेखि नै यस्तो खेत गरेको हो कि यो घामले गर्दाखेरि यस्तो डढेछ। तर केही छैन, मसँग आइफोन छ नि त, आइफोन स्वाट्ट बढाएछु, क्लियर उज्यालो आउँछ मासाला। ओ मासाला, यो आइफोनलाई पनि के आइफोन भन्ने हो साला, सबैले 18 प्रो म्याक्स बोकिसक्यो, म चाहिँ 11मा अड्किरहेको छु मासाला। यस्तो आइफोन पनि के आइफोन हो र। ल साथीहरू केही छैन होइन, अब ओभरै गर्मी छ, काम गर्नु चाहिँ अलिक गाह्रो गाह्रै छ। अनि अहिले चाहिँ हामीसँग अलिक पानी कमी भएकोले गर्दाखेरि चाहिँ अहिले हामी ऊ त्यो खेतमा पानी लगाइरहेको छौँ कि खेतमा, अनि त्यही भएर यसो गालामा लाएर बसेको मात्रै हो साथीहरू। कस्तो दामी मौसम देखियो यार। ल अब चाहिँ हामी धमाधम पट्टा लाएर भोलिको लागि मेलो निकाल्दैछौँ। भोलिको लागि चाहिँ हाम्रो चेलीहरू आउँदै हुनुहुन्छ घरतिरबाट। अब के गर्ने होइन, त्यही छ, झ्याम झ्याम आली लाउने बस्ने होइन। मेरो काम चाहिँ अहिलेसम्म यही भिडियो खिच्नै बस्ने, अरू खास चाहिँ काम चाहिँ छैन। अँ आउँदैछ, अँ ठुलो आएछ अहिले त, गत्तिलो पानी खाएको छ। ल साथीहरू, अब भाइले चाहिँ यहाँनिर पटा लगाइरहेको छ कि। अब मेरो काम चाहिँ के भन्दाखेरि खासमा यही खेत खेतमा पानी हाल्ने काम हो, अनि त्यही काम चाहिँ म गर्दैछु। अब यहाँ चाहिँ पानी धेरै भइरहेछ खासमा, यसमा पनि अलिअलि लाग्दैछ। अब यहाँ यतातिर नलागिकन डाइरेक्ट गैरीमा पानी जाँदै जाँदैन, त्यही भएर गर्दाखेरि चाहिँ अब म तल्लोतिर जान्छु होइन, अनि तलतिर गएर टट्ट पानी गैरीमा मिलाइदिन्छु, पटा लाउने, गैरीबाट निकाल्दै निकाल्दै हामी आउने। अनि यता हेर, पोइदैन पोइज। ल पानी यहाँ खोल्दै, गैरीमा चाहिँ अलिक पानी कम भयो कि, यो चाहिँ अघि भर्खर आलु लाग्यो। यहाँ चाहिँ हलोले पनि जोतेको क्या हामीले, अनि यसमा चाहिँ एकदम बढी झार छ होइन। अब झार भए पनि के गर्नु, अब त्यसलाई के अब पर्खेर बस्ने होइन। आज झ्यामझ्याम पारेर अहिले लगाइदिने। अब चाहिँ डाइरेक्ट कान्छा भाइले त्यहाँनिर माथि जोतिरहेको छ कि अहिले, ए पटा लगाएर त्यसलाई डाइरेक्ट त्यसलाई यहाँबाट चाहिँ अब यहाँ गैरीमा लिएर हालिदिने। यहाँ तल गोरुलाई यहीँ तल ल्याए होइन, अनि एकछिन रेस्ट गर्न। अहिले चाहिँ साथी ठ्याक्कै 6 बजेर 1 मिनट गयो कि होइन, यत्रो हुँदाखेरि यस्तो घाम तातो छ कि माम्पाका है, यस्तो हैरान भएको नि तातो घामले। यहाँ चाहिँ कटहर छ क्या साथीहरू, भुइँ कटहर, यसलाई चाहिँ के भन्छ, पाइनएप्पल भन्छ होला होइन। त्यो चाहिँ हाम्रो पाइनएप्पल चाहिँ यहाँनिर छ साथीहरू। त्यो पाइनएप्पल चाहिँ म यहाँ टिप्छु कि, अब यस्तो पाइनएप्पल पाउनु ठाउँ चाहिँ सर्प पनि हुन्छ भन्ने डर हुन्छ क्या। फेरि मेन कुरा चाहिँ गोबन फेरि त्यो झाडी छ, त्यता जाँदिनँ म, खाली खुट्टा पनि छु, छ कि छैन यतातिर होइन। यहाँ चाहिँ छ दुइटा देखेको छु, फलेछ। यहाँ चाहिँ छ कि छैन है, उतापट्टि थियो, म हेर्छु अनि टिपिदिइहाल्छु, भात दिन्छु मासाले जे होला होला। हाम्रो फेरि अर्को होइन फेरि। यतापट्टि चाहिँ छ है साथीहरू पाइनएप्पल, अब टिप दिनु पऱ्यो क्या। जे होला होला मासाला, खानुलाई साँच्नु हुन्न अरे क्या, खानुलाई साँचो अरूको लागि, काम गर्नु साँचो आफ्नो लागि हो कि साथीहरू। यस्तो भएको कि ल मासाला, के कल्लो हो क्या यो त यार। ओ मासाला खतम भयो नि।
उतै अर्को छ कि यो काँचो पो हो क्या, गल्ती गरेँ मैले यार। छेत्तेको जोसै जोसमा टिप्दै यार, के गर्ने अब यसलाई यस्तो भाँचिदिन्छु होइन, अनि यो पनि भाँचिदिन्छु। के गर्नु त यो अब जोसै जोसमा भाँच्यो, अब यसलाई राखेर राखेर खान्छु अब। यस्तो भयो साला, जोसमा भाँच्दिएको मास साला, त्यहाँ राखिदिन्छु अब म। यहाँ पनि थियो कि, यो पनि यस्तै कलिलो कलिलो खालको त्यहाँ उस तल पनि छ मास साला। छट होस् अब टिप्दिनँ मैले, पाप गरेँ यार साथीहरू, कलिलो टिप्दै घरकोले त खान्थ्यो कमसेकम है।